नमस्कार, शुभ दिन। आज म तपाईहरु समक्ष नेपाली साहित्य आकाशका महान प्रतिभा गाेपालप्रसाद रिमालद्वारा रचित आमाको सपना कविताको वाचन र यसको मूल भावको बारेमा चर्चा गर्दैछु। कविता यसरी प्रारम्भ हुन्छ। आमा, त्यो आउँछ र? हो बा, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा? हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस्, त्यो आउँछ। म आमा हुँ, सारा सृजना शक्तिको मुख भएर म भन्न सक्छु, त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकीय कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाए पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौँला, त्यो हुरी भएर आउनेछ। तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सक बगाएको थियो बा। त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई गुदगुताइसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठे गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। कविताको मूलभाव। आमाको सपना कविताका रचयिता स्वच्छन्दतावादी, प्रगतिवादी तथा क्रान्तिकारी कवि गाेपालप्रसाद रिमाल हुन्। उनी आधुनिक नेपाली कविता साहित्यका प्रथम गद्य कवि हुन्। उनका आमाको सपना, मसान, यो प्रेम जस्ता उत्कृष्ट कृतिहरू प्रकाशित छन्। प्रस्तुत कविता विषम 1997 सालको शहीद काण्डको पृष्ठभूमिमा 2000 सालमा गद्य लयमा रचिएको उच्च कोटिको सशक्त क्रान्तिकारी कविता हो। प्रस्तुत कवितामा राणा शासनको अन्याय अत्याचारका विरुद्धमा नेपाली आमाहरूद्वारा सम्पूर्ण सन्तानलाई सशक्त रूपमा प्रतिकार गर्न उत्प्रेरित गरिएको छ। आमा र छोराको संवादात्मक शैलीमा रचिएको प्रस्तुत कवितामा आमालाई नेपाली धरती तथा सम्पूर्ण आमाहरूको प्रतीकका रूपमा र छोरालाई नेपाली सन्तान तथा त्योलाई क्रान्ति योद्धाको प्रतीकको रूपमा परिचित गरिएको छ। छोराले आमासँग त्यो अथवा क्रान्ति योद्धा अन्यायका विरुद्धमा जन्मिएको विद्रोह अथवा आउने आशंका गर्दा आमाले पक्का आउने विश्वासको भाव व्यक्त गर्नुभएको छ। बिहानको सूर्यको उज्यालो छर्दै चम्किलो हतियारसहित आउने क्रान्ति पुरुष अधर्मको अन्त्यका लागि प्रखर रूपमा अगाडि बढ्ने आशा गरिएको छ। न्याय, स्वतन्त्रता, मानवताभन्दा धेरै पर अन्यायको जन्जिरमा बाँधिएकी नेपाली आमालाई मुक्ति प्रदान गर्ने क्रान्तिवीरले आगो र हिउँभन्दा अझ शक्तिशाली भएर राणा शासन तहस नहस पार्नेछ भन्ने दृढ अपेक्षा गरिएको छ। प्रारम्भमा कवितामा 1997 सालको शहीद काण्डपछि तत्काल अत्याचारका विरुद्धमा कोही अघि नसरेकोमा निराशा छाएको पनि देखिएको छ। हरेक आमाहरूको यौवनभरिको सपना आफ्ना सन्तानहरू अन्यायका विरुद्धमा कठोर प्रतिकार गर्नु भन्ने अपेक्षा रहेको हुन्छ।
त्यसका लागि उनीहरूलाई देशको अवस्थाको बोध गराएपछि कुनै पनि स्वाभिमानी छोराछोरी आमाको काखमा रोगीले झैँ कथा सुनेर बस्दैनन्। उनीहरू आमालाई धैर्य धारण गर्न आग्रह गर्दै सङ्कटका काला बादल हटाउन युद्धमा होमिन्छन्। जसरी हुरीले पातलाई पछ्याउन बाध्य बनाउँछ, त्यसैगरी कुशल नेतृत्वपूर्वक सम्पन्न गरिएको क्रान्तिले सबै देशप्रेमी जनतालाई युगौं युगका निरङ्कुश तन्त्रका पर्खाल ढाल्न अग्रसर गराउँछ। 1997 सालमा चार शहीदको त्यागले उत्प्रेरित क्रान्ति योद्धाहरू भविष्यमा स्वतन्त्रता र समानताका बीज उमार्न, शान्ति र विकासको सुवास छर्न आमाको काख र सान्त्वनाको लाख छोडेर उड्छन्, आमाको यौवनभरिको सपनाको पूर्तिमा जुड्छन् भन्ने मुख्य भाव कवितामा प्राप्त गर्न सकिन्छ। यसरी 1997 सालको शहीद काण्डको पृष्ठभूमि तथा तत्कालीन राणा शासनको विरुद्धमा देशभरिका आमाहरूको आवाजलाई सम्मान गर्दै प्रस्तुत कविता रचना गरिएको हो। आमाको सही दिशा निर्देशनद्वारा हरेक सन्तानले हरेक युगमा देखिने क्रूर शासन ढाली समतामुखी, प्रगतिमुखी राष्ट्र निर्माणमा लाग्न अभिप्रेरित गर्नु यस कविताको मुख्य भाव हो। सरल, सरस, सूक्तिमय भाषाशैली, विभिन्न प्रतीक तथा बिम्बहरूको सन्तुलित समायोजनले कविताको भावभूमि थप गहकिलो बनेको छ। धन्यवाद, शुभ दिन।